बजाज पल्सर N160 2025 को नयाँ अपडेटेड मोडल नेपालमा लन्च भइसकेछ, तर हजुरले सोचे जस्तो मोडल छैन, किनभने यसमा चाहिँ कस्ट कटिङ भएको छ। यसको फ्रन्टमा युएसडी फोक्स पाउनुहुन्न, तर पनि यो बाइक आफ्नो सेगमेन्टमा राम्रो छ, यसको प्राइजिङ राम्रो छ। सो भिडियो चाहिँ पुरै हेर्नुहोस्। आज म यो बाइकको डिटेल्समा जानकारी दिनेछु, यसमा कहाँ कहाँ अपडेट पाउनुहुन्छ, कति नयाँ फिचर्सहरू थपेर आएको छ र 2025 मा यसको प्राइस कति हुनेवाला छ र यसमा चाहिँ कहाँ कहाँ कस्ट कटिङ भएको छ, ए टु जेड यो बाइकको डिटेल्समा जानकारी दिनेछु। सो भिडियो चाहिँ पुरै हेर्नुहोस् र भिडियो अलिकति पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइकहरूको भिडियो हेर्न मनपर्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र अब यसको पहिलो अपडेट या पहिलो चेन्जिङको कुरो गर्नु पर्दाखेरि यसको इन्जिनमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब नन डिटिएसआई खाले इन्जिन आउन थालेको छ। पहिले चाहिँ डिटिएसआई ट्विन स्पार्क खाले इन्जिन आउँथ्यो, जुन कि दुईतिरै प्लग लाग्थ्यो, बट यसमा चाहिँ एकतिर मात्र प्लग लाग्छ। सायद यसको माइलेजलाई इन्क्रिज गर्न होला चाहिँ अहिले चाहिँ नन डिटिएसआई इन्जिन गरेको रहेछ, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। बट यसमा चाहिँ इन्जिनको क्यापेसिटी चाहिँ सिमिलर नै छ र पावर फिगर पनि सिमिलर नै छ। पावर फिगर र इन्जिनको क्यापेसिटीमा केही पनि फरक छैन। यसमा पनि एक्ज्याक्ट 164.82 सिसीकै इन्जिन पाउनुहुन्छ। Single cylinder 4 stroke 2 valve BS6 fuel inject नै इन्जिन पाउनुहुन्छ र यो चाहिँ अहिले पनि ओइल कुलिङ सिस्टमसँगै आउँछ र एयर कुलिङ त छँदै नै छ, बट लिक्विड कुलिङ चाहिँ पाउनुहुन्न। र पावर फिगरको कुरो गर्नु पर्दाखेरि पावर फिगरमा चाहिँ केही पनि चेन्जिङ छैन, दुईटै मोडल पावर फिगर सेम नै प्रड्युस गर्छ। यो पनि 16 पिएसकै पावर प्रड्युस गर्छ 8750 आरपिएममा र 14.65 एनएमका टर्क जेनेरेट गर्छ 6750 आरपिएममा, जुन कि पावर फिगरमा चाहिँ केही पनि फरक छैन। इन्जिनलाई मात्र अलिकति मोडिफाई गरेछ, जुन कि अलिकति माइलेजलाई इन्क्रिज गर्नलाई होला चाहिँ सायद यसबाट चाहिँ डिटिएसआई ट्विन स्पार्क खाले टेक्नोलोजी हटाइसकेछ। र अब यो बाइकको सबभन्दा ठुलो अपडेट या सबभन्दा ठुलो फिचर्सको कुरो गर्नु पर्दाखेरि यसको इन्स्ट्रुमेन्ट कन्सोलमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। पहिलेको मोडलमा चाहिँ सेमी डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल आउँथ्यो, हुन त त्यो पनि राम्रो थियो, बट त्यसमा चाहिँ लेटेस्ट फिचर्सहरू पाउनुहुन्थेन। बट यसमा चाहिँ अहिलेको जति पनि ट्रेन्डिङ फिचर्स छ त्यो सबै एड भइसकेछ, जुन कि यो चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टर जुन हाम्रो N150 छ त्यसकै सिमिलर नै रहेको छ, सेम नै रहेको छ भन्नु पर्यो, जुन कि यसमा पनि सबै फिचर्सहरू पाउनुहुन्छ। अहिलेको ट्रेन्डिङ फिचर्स जति छ त्यो सबै यसमा पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै ठुलो अपडेट हो। र यसमा चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल पाउनुहुन्छ। यसमा स्पिडोमिटर, ओडोमिटर, गियर इन्डिकेटर, पोजिसन पाउनुहुन्छ र यसमा चाहिँ distance to empty, real time mileage यी सबै फिचर्सहरू पाउनुहुन्छ। र यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ, जुन कि फिचर्समा चाहिँ केही पनि कमी गरेको छैन, सबै ट्रेन्डिङ फिचर्स पाउनुहुन्छ। ब्लुटुथबाट चाहिँ बाइकलाई कनेक्ट गर्नुभयो भने बाइक कुदाइरहेको बेला कसैले पनि फोन गर्यो भने त्यो नाम र नम्बर सबै यहाँ मिटरमै सो भइहाल्छ, जुन कि बाइक रोकेर फोन चेक गर्नु पर्दैन। र दोस्रो यसमा चाहिँ distance to empty, real time mileage, जस्तो कि बाइक कुदाइरहेको बेला कतिको एभरेज यो बाइक निकालेर दिइरहेछ त्यति बेला मिटरमै सो भइहाल्छ कुदाएकै बेला, जुन कि यो पनि राम्रो फिचर्स छ। र ट्याङ्कीमा तेल भए अनुसार कति किलोमिटरसम्म यो बाइक पुग्न सक्छ र कहाँ तेल हाल्न एकदमै आवश्यकता छ भन्ने यसमा पनि मिटरमै सो गरिदिन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो र काम लाग्ने फिचर्स छ। र अरू पनि जति पनि बेसिक इन्फर्मेसन छ जुन कि आफै पनि हेर्न सक्नुहुन्छ, सबै पाउनुहुन्छ। चेक इन्जिन लाइट भइहाल्यो, एबिएसको के अरे लाइट भइहाल्यो र साइड इन्डिकेटरको लाइट भइहाल्यो र यसमा चाहिँ के अरे टर्न इन्डिकेटरको लाइट भइहाल्यो, यसमा लो बिम हाई बिमको इन्डिकेटर भइहाल्यो, जति पनि युनिक इन्डिकेटर छ त्यो सबै यसमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ एकदमै राम्रो छ र अपडेटेड छ र यसमा पनि कनेक्टिभिटी फिचर्स थपेर आइसकेछ। र चार्जिङ पोर्ट हेर्न सक्नुहुन्छ, यो चाहिँ सेम ठाउँमै प्लेस छ, जुन कि यसमा चाहिँ केही पनि चेन्जिङ छैन, पहिले पनि सेम ठाउँमै पाउनुहुन्थ्यो र अहिले पनि सेम ठाउँमै पाउनुहुन्छ। र नेक्स्ट अपडेट चाहिँ यसको स्विचमा पाउनुहुन्छ, जुन कि पासको स्विचमै अब लो बिम हाई बिमको स्विच पनि इन्टिग्रेटेड गरेछ। नभए पहिले चाहिँ बेग्लै लो बिम र हाई बिमको स्विच पाउनुहुन्थ्यो, अब चाहिँ एउटैमै पाउनुहुन्छ। र यहाँ चाहिँ एउटा अझ एक्स्ट्रा बटन पाउनुहुन्छ, जुन कि चाहिँ मिटरलाई कन्ट्रोल गर्ने बटन हो। यहाँबाट चाहिँ मिटरमा चाहिँ मोडहरू सेट गर्न सक्नुहुन्छ, सबै फिचर्सहरू हेर्न सक्नुहुन्छ, distance to empty, real time mileage यी सबै यहीँबाट हेर्न सक्नुहुन्छ, जुन कि यो पनि अब न्यू फिचर्स छ। र अब यसको फ्रन्ट लुक्स र लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, फ्रन्टको लुक्समा चाहिँ केही पनि चेन्जिङ छैन, यो पनि हेर्नमा एकदमै राम्रो लागिरहेछ। र यसमा चाहिँ लाइटिङ सेटअप पनि सिमिलर नै पाउनुहुन्छ, जुन पहिलेको मोडलमा पाउनुहुन्थ्यो त्यही सेम लाइटिङ सेटअप यसमा पनि पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ एकदमै युनिक र फ्रन्टबाट चाहिँ एकदमै क्लियर लागिरहेछ हेर्नमा। यो चाहिँ रोबोटिक अलिकति फिल दिन्छ। र यसमा जुन लाइटिङ सेटअप युज भएको छ यो चाहिँ सेगमेन्टमै बेस्ट छ। 160 सिसीको सेगमेन्टमा सबभन्दा पावरफुल लाइटिङ सेटअप यसमा पाउनुहुन्छ। यसमा चाहिँ बाई फङ्सनल प्रोजेक्टर एलइडी लाइट पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र लो बिम हाई बिम दुइटै एउटैमै पाउनुहुन्छ, जुन कि नाइटको बेला यसको जुन भिजिबिलिटी छ यो चाहिँ सेगमेन्टमै बेस्ट पाउनुहुन्छ। र यसको डिआरएल्सको डिजाइन पनि युनिक छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ जुन टर्न इन्डिकेटर छ यो चाहिँ हेलोजन।
युज भएको छ। जुन पहिलेको मोडलमा लाइटिङ सेटअप पाउनुहुन्थ्यो त्यही सेम लाइटिङ सेटअप यसमा पनि पाउनुहुन्छ।
र यसको फ्रन्टमा राम्रो डिजाइनमा डुअल टोनमा मडगार्ड पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र यसको फ्रन्टमा चाहिँ नर्मल खाले 37 mm कै टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि पहिलेको मोडलमा पनि सेम नै पाउनुहुन्थ्यो। यहाँ चाहिँ अलिकति कस्ट कटिङ भए जस्तो लाग्दैछ, किनभने N160मा चाहिँ युएसडी फोक्स गोल्डन खाले आइसकेछ, बट त्यो सस्पेन्सन चाहिँ यसमा पाउनुहुन्न, जुन कि यो चाहिँ अलिकति यहाँ चाहिँ कस्ट कटिङ भए जस्तो लाग्दैछ, जुन कि यहाँ चाहिँ नर्मल खाले टेलिस्कोप सस्पेन्सन नै पाउनुहुन्छ। र यसमा पनि 300 mm कै डिस्कको साइज पाउनुहुन्छ, जुन कि साइज चाहिँ एकदमै ठुलो छ र राम्रो छ। र यसमा पनि डुअल च्यानल एबिएस पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो, यो त सुरुदेखि नै बेस्ट नै यसमा ब्रेकिङ सिस्टम पाउनुहुन्थ्यो। र यसको फ्रन्टको टायरको साइजको कुरो गर्नु पर्दाखेरि जुन कि यहाँ चाहिँ 100/80 सेक्सनको टायरको साइज पाउनुहुन्छ, जुन कि राम्रो छ। यसको जुन टायरको साइज छ यो चाहिँ अलिकति वाइड छ, जुन कि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ रियरमा चाहिँ 230 mm को डिस्कको साइज पाउनुहुन्छ र यहाँ पनि एबिएस पाउनुहुन्छ। र टायरको साइजको कुरो गर्नु पर्दाखेरि यहाँ चाहिँ 130/70 सेक्सनको टायरको साइज पाउनुहुन्छ, जुन कि टायर सेटअपमा चाहिँ केही पनि चेन्जिङ छैन, यो चाहिँ सिमिलर नै पाउनुहुन्छ।
र टेल सेक्सनमा चाहिँ सेम ग्राफिक नै पाउनुहुन्छ, यहाँ पनि 160 को के अरे ब्याजिङ पाउनुहुन्छ। र सिट पनि स्प्लिटमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ सिटको डिजाइन पनि सिमिलर नै छ र सिटको क्वालिटी पनि सिमिलर छ, जुन कि हेर्न सक्नुहुन्छ एकदमै सफ्ट छ र एकदमै राम्रो क्वालिटीको कुसन युज भएको छ, जुन कि हेर्न पनि राम्रो लागिरहेछ र क्वालिटी पनि राम्रो छ। र यसको रियरमा पनि एलइडीमै टेल लाइट पाउनुहुन्छ, जुन कि डिजाइन चाहिँ सिमिलर नै छ र यो चाहिँ पल्सरको सिग्नेचर डिजाइन हो, जुन कि हेर्न सक्नुहुन्छ रियरबाट हेर्नमा एकदमै युनिक र एकदमै राम्रो लागिरहेछ। र टर्न इन्डिकेटर चाहिँ हेलोजनमै पाउनुहुन्छ।
र यो चाहिँ E20 supported engine छ र ट्याङ्कको माथि नै चार्जिङ पोर्ट पनि पाउनुहुन्छ। र यसमा चाहिँ ठुलो खाले 14 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ र फ्युल ट्याङ्क चाहिँ फुल्ली मेटलमा आउँछ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र अब यो बाइकको बेसिक फिचर्सको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ सिटको हाइट 795 mm को रहेको छ र ग्राउन्ड क्लियरेन्स चाहिँ 165 mm को रहेको छ, जुन कि सेम साइज नै छ। पुरानो मोडलमा पनि सेम साइजहरू नै पाउनुहुन्थ्यो, जुन कि यो सबैमा चाहिँ चेन्जिङ भएको छैन। र यसको टप स्पिडको कुरो गर्नु पर्दाखेरि जुन कि कम्पनी चाहिँ 120 किलोमिटर पर आवरसम्म क्लेम गर्छ, बट यो चाहिँ 130 मजाले जान्छ।
र अब माइलेजको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ 40 देखि लिएर 45 सम्मको माइलेज इजिली पाउनुहुन्छ र माइलेज चाहिँ बढी पनि पाउन सक्नुहुन्थ्यो, बट यो बाइक चाहिँ हल्का हेभी छ। यसको कर्ब वेटको कुरो गर्नु पर्दाखेरि यो चाहिँ 154 केजीको छ, जुन कि यसबाट चाहिँ माइलेज हल्का कम पाउनुहुन्छ बढी वेट भएकोले गर्दाखेरि। वेट कम भएको भए चाहिँ यसबाट चाहिँ 50 सम्म पनि माइलेज पाउनुहुन्थ्यो, बट यो चाहिँ यसो 160 सीसीको सेगमेन्ट हेर्नु पर्यो भने यो चाहिँ हेभी साइड नै जान्छ। र यसमा चाहिँ side stand cut off sensor पनि पाउनुहुन्छ र साइड स्ट्यान्ड र सेन्टर स्ट्यान्ड दुईटै पाउनुहुन्छ, जुन कि यो चाहिँ राम्रो हो।
यो थियो बजाज पल्सर NS 160 2025 को नयाँ अपडेटेड मोडल। सो यो बाइक कस्तो लाग्यो र यो नयाँ अपडेट, यो नयाँ फिचर्सहरू कस्तो लाग्यो, प्लिज तल आफ्नो राय चाहिँ तल कमेन्ट सेक्सनमा राख्नुहोस् होला।
यसो मेरो अनुसारले हेर्नु पर्दाखेरि यसमा चाहिँ युएसडी फोक्स दिएको भए चाहिँ बबाले हुन्थ्यो, बट यसमा चाहिँ युएसडी फोक्स दिएको छैन। तैपनि यो बाइक राम्रो छ आफ्नो सेगमेन्टमा, किनभने यो सबै अपडेट दिएर यो सबै फिचर्स थपेर पनि यसको एक पैसा प्राइस बढाएको छैन, जुन कि चाहिँ एकदमै राम्रो हो। यसको जुन पुरानो मोडल थियो सेम त्यही प्राइसमा यसलाई लन्च गरेछ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। यसको प्राइस चाहिँ नेपालमा 3,99,900 जति मात्र पर्छ, जुन कि पुरानै मोडलको प्राइस हो। यसको प्राइस तपाईँहरूलाई कस्तो लाग्यो प्लिज तल कमेन्ट गर्नुहोस्, के यसको प्राइस अझ बढ्नु पर्ने थियो कि यसको प्राइस अझ कम हुनुपर्ने थियो, यो सबै आफ्नो राय चाहिँ तल कमेन्ट सेक्सनमा चाहिँ राख्नुहोस् होला। सो आजको लागि यति नै। यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक नेपालमा लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा रिभ्यू लिएर आउनेछु। र यो भिडियो मन परेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस्। र आजको लागि यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।